है। यो हाम्रो जीवनमा नआउला भन्ने कुरो छँदै छैन, आउँछ। जब हामी हैन इजरायलीको यात्रा, इजरायलीहरूले जसरी मरुभूमिको यात्रा गर्दै गर्दाखेरि उनीहरूको जीवनमा धेरै कुराहरू उनीहरूले के गरे त भोग्नु पर्यो र उनीहरूको गनगन र गुनासो चाहिँ धेरै भयो हैन। परमेश्वरप्रति उनीहरूको गुनासो र गनगन चाहिँ हामीले धेरै देख्न सक्छौँ। त्यहाँ धेरै हामीले पढेको पनि छौँ है। र मोसाले इजरायलीहरूलाई डोराएर ल्याउँदाखेरि इजरायलीहरू कतिजना थिए होला? कतिजनालाई मिश्र देशबाट परमेश्वरले मोसाले इजरायलीहरूलाई अगुवाई गरेर ल्याए? कतिजना थिए? कसैलाई याद छ? कसैलाई थाहा छ? ल लेख्नुहोस् त, कतिजनालाई परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउनु भयो? लेख्नुहोस् त, कतिजनालाई? 6 लाख। अरूले बताउनुहोस्। अरूलाई थाहा छ कसैलाई? अरूलाई? र परमेश्वरले हैन, परमेश्वरले चाहिँ इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउँदै गर्दाखेरि 6,03,600 जनाहरू चाहिँ परमेश्वरले इजरायली जातिहरूलाई लिएर आउनुभएको थियो मिश्र देशबाट निकालेर हैन। अब हाम्रो 5जना परिवार हामीले हुर्काउन त कति गाह्रो हुन्छ भने मोसाले त 6,03,600 जना चाहिँ लिएर आउनुभएको थियो है। त्यति धेरै व्यक्तिहरू लिएर आउनुभएको थियो। र परमेश्वरले चाहिँ प्रतिज्ञाको देशमा जानको लागि परमेश्वरले के गर्नुभयो त? परमेश्वरले प्रतिज्ञाको देशमा जानको लागि मोसालाई परमेश्वरले भन्नुभयो। मोसालाई भन्दै गर्दाखेरि परमेश्वरले प्रतिज्ञाको देशमा लान लाग्दै गर्दाखेरि तर त्यो प्रतिज्ञाको देशमा चाहिँ कति दिनमा पुगिन्थ्यो त? प्रतिज्ञाको देशमा कति दिनमा पुगिन्थ्यो? कसलाई थाहा छ? प्रतिज्ञाको देशमा कति दिनमा पुगिन्थ्यो? तपाईँलाई थाहा छ? प्रतिज्ञाको देश जुन दुध र मह बग्ने देश भनिएको छ हैन, प्रतिज्ञाको देशमा चाहिँ पुग्नको लागि उनीहरूलाई चाहिँ 40 वर्ष लागेको छ। तर त्योभन्दा अझै थोरै समयमा इजरायलीहरू प्रतिज्ञाको भूमिमा पुग्नुपर्ने थियो। किन उनीहरू थोरै समयमा प्रतिज्ञाको भूमिमा पुग्न सकेन? किन उनीहरू हैन त्यत्रो 40-40 वर्ष किन लाग्यो प्रतिज्ञाको भूमिमा पुग्नको लागि? अब यहाँनिर प्रश्न छ है, हामी पनि कतिचोटि हामी इजरायलीको मरुभूमिबाट हाम्रो जीवनमा पनि हामी कतिचोटि मरुभूमिबाट हिँड्दै गर्दाखेरि हाम्रो जीवनमा पनि यस्ता कुराहरू आउन सक्छन्। गुनासो हैन, गनगन, यी कुराहरू आउँछन् जुन कुराले तपाईँ र मेरो प्रतिज्ञा परमेश्वरले जुन कुरा गर्नुभएको थियो तपाईँले र मैले पाउनुभन्दा अझै धेरै पछाडि पनि जान सक्छ। इजरायलीहरू कति दिनमा पुग्नुपर्ने थियो त? 40 दिनमा। सिर्फ 40 दिन। 40 दिनमा प्रतिज्ञाको भूमिमा पुग्नुपर्ने मान्छे, तर प्रतिज्ञाको भूमिमा पुग्नुपर्ने मान्छे तर जसरी उनीहरूले के गर्न थाले त? मिश्र देशबाट ल्याएको कारणले गर्दा गुनासो पोख्न थाले। हामीलाई मार्न लिएर आएको, अब हामीलाई फरोको सेनाले पछाडिबाट खेद्दैछ हैन, हामीलाई अब मार्न ल्याएको, यो गर्न ल्याएको, त्यो गर्दा भन्दै गर्दाखेरि जसरी प्रतिज्ञाको भूमिमा पुग्ने पुग्ने बेलामा परमेश्वरले फेरि फनक्कै घुमाइदिनु भयो। अब तिमीहरूले न्यु खोजेकै हो त, गनगन गरेकै हो त, ल अब त्यसो भए हैन, परमेश्वरले घुमाउन सुरु गर्नुभयो। 40 दिनमा हैन पुग्नुपर्ने भूमि कति वर्ष लाग्यो? 40 वर्ष लाग्यो। हेर्नुहोस् है, हाम्रो जीवनमा पनि परमेश्वरले गर्नुभएको प्रतिज्ञा तपाईँ र म पनि कतिचोटि यी ठाउँहरूमा, यो परिस्थितिहरूमा तपाईँ र म भएर जान्छौँ, तपाईँ र म हुन्छौँ, होइन? तर उनीहरूले के गर्न थाले त? पहिलो कुरो उनीहरूले मिश्र देशबाट ल्याएको कारणले नै गुनासो पोख्न थाले। मिश्र देशमा त मासु खान पाउँथ्यो, होइन? त्यहाँ त लसुन प्याज पनि खान पाउँथ्यो, त्यहाँ त पानी पिउन पाइन्थ्यो, सबै कुरा थियो। हामीलाई किन मरुभूमिमा मार्न ल्यायो? मिश्र देशमा त सबै कुरा थियो, होइन? मिश्र देशमा दासत्वमा उनीहरूले काम गर्दै थिए, दासत्वमा परेका थिए उनीहरूलाई, होइन? दासत्वको जीवन जिउनु परेको थियो, दासत्व भएर काम गर्नु परेको थियो। तर उनीहरूले त्यो कुरालाई कहिले पनि सम्झेन, होइन? जसरी परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउनु भयो, उनीहरूले भन्न थाले कि हामी त मासु खान पाएनौँ, लसुन प्याज खान पाएनौँ, होइन? यो गर्न पाएनौँ, त्यो गर्न पाएनौँ। उनीहरूले त्यो कुरा बिर्से कि परमेश्वरले कसरी उनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो, होइन? राजाको हातबाट, दासत्वको हातबाट, बन्धनबाट उनीहरूलाई कसरी परमेश्वरले निकालेर ल्याउनु भयो भन्ने कुरा चाहिँ उनीहरूले बिर्से। बिर्सिसकेपछि उनीहरूले के गर्न थाले त? गुनासो बहन थाले, गुनासो गर्न थाले। हामी त त्यहाँ त मासु खान पाउँथ्यौँ, लसुन खान पाउँथ्यौँ, प्याज खान पाउँथ्यौँ, सबै कुरा पाउँथ्यौँ, यहाँ त मरुभूमिमा हामीलाई मोसाले मार्न ल्यायो, होइन? मार्न ल्यायो। मिश्र देशबाट हामीलाई के गर्न ल्याउनु भयो हामीलाई मरुभूमिमा मार्नको लागि, होइन? मोसालाई भन्दैछन्, के तपाईँले मरुभूमिमा मार्न ल्याउनु भएको? र बुझ्दै हुनुहुन्छ, कतिचोटि हाम्रो आत्मिक जीवनमा पनि तपाईँ र म पनि कतिचोटि त्यही परीक्षाहरूबाट जानुपर्ने हुन्छ। र बुझ्दै हुनुहुन्छ, त्यही परिस्थिति र त्यही बाटोहरूबाट भएर जानुपर्ने अवस्था हुन्छ। त्यतिखेर तपाईँ र म चाहिँ होसियारी हुन जरुरत छ। किनभने त्यतिखेर परमेश्वरमा हामीले गुनासो पोख्नुभन्दा पनि, परमेश्वरमा गनगन गर्नुभन्दा पनि तपाईँ र म चाहिँ परमेश्वरमा प्रार्थना गर्नु चाहिँ जरुरत छ। यदि हामीले परमेश्वरमा गनगन गर्न थाल्यौँ, गुनासो पोख्न थाल्यौँ भने चाहिँ तपाईँलाई र मलाई जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, जुन तपाईँ र मेरो लागि दिन तयार गर्नुभएको छ, त्यो चाहिँ जसरी इजरायलीहरूले 40 दिनमा पाउने चिज 40 वर्ष लाग्यो, तपाईँले 5 वर्षमा पाउने चिज 10 वर्ष पनि लाग्न सक्छ, 15 वर्ष पनि लाग्न सक्छ। त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। हेर्नुहोस् त, मिश्र देशबाट निकालेर ल्याएको कारणले मोसालाई के गरे? गनगन गर्यो। अर्को कुरा के गनगन गर्यो? अर्को कुरा पानी पिउन नपाएको कारणले गनगन गर्यो, होइन? उनीहरूले यो कुरा सम्झिनु परेको थियो कि मिश्र देशबाट परमेश्वरले त्यत्रो लाल समुद्र पार गरेर ल्याउने परमेश्वरले त हामीलाई पानी पनि खुवाउनुहुन्छ, हामीलाई पानी पनि खुवाउन सक्नुहुन्छ भन्ने विश्वास उनीहरूको जीवनमा आएन त्यतिखेर। किन? किनकि उनीहरूको जीवनमा यही कुरा बसिसकेको थियो कि हामीले मोसालाई गनगन गर्नुपर्छ, परमेश्वरलाई गनगन गर्नुपर्छ, होइन? हामीलाई मिश्रबाट निकालेको ल्याएको कारणले गर्दा हामीले कुनै कुराहरू पनि पाएका छैनौँ। त्यही भएर अब हामी उनीहरूको दिमागमा छाप बसिसक्यो कि अब हामीले मोसालाई गनगन गर्नुपर्छ, होइन? तपाईँले प्रस्थानको पुस्तकमा पढ्नुभयो भने प्रस्थानको पुस्तक तपाईँले 14:11 र 12 र गन्तीको 14:2 पढ्नुभयो भने त्यहाँ बताएको छ, होइन? उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा यति गनगन गरेको छ, यति गनगन गरेको छ, है। म तपाईँहरूको बिचमा पढिदिनेछु प्रस्थानको पुस्तक, प्रस्थान 14:11 यसरी लेखिएको छ, मोसालाई भने के मिश्रमा चिहानहरू थिएन र तपाईँले हामीलाई यस उजाड स्थानमा मार्नलाई ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो, हैन? के गर्नुभयो हामीलाई मिश्रबाट ल्याएर? अनि 12 के भन्छ, के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले भनेका थिएनौँ र? उजाड स्थानमा मार्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्नु असल थियो। हेर्नुहोस् त, परमेश्वरले उद्धार गरेर ल्याउनु भयो, आफ्नो मानिसहरूको पुकार सुन्नु भयो र उद्धार गरेर ल्याउनु भयो र परमेश्वरले प्रतिज्ञाको भूमिमा लाँदै हुनुहुन्छ। तर उनीहरूले के भन्दैछन् त? हामीलाई मरुभूमिमा मार्न ल्याउनु भयो तपाईँले, मार्न ल्याउनु भएको हामीलाई मिश्र देशबाट निकालेर किन ल्याउनु भयो हामी, होइन? किन ल्याउनु भयो हामीलाई मिश्र देशबाट निकालेर? अनि उनीहरूले चाहिँ मिश्र देशबाट परमेश्वरले उद्धार गरेको कारणले गर्दा नै परमेश्वरलाई गनगन गरेको छ, गुनासो गरेको छ, किन ल्याउनु भयो हामीलाई? हामीलाई त्यही ठिक थियो, होइन? हामी त्यहीँ ठिक थियौँ, हामी त्यहीँ राम्रो थियौँ। अनि उनीहरूले गनगन गनगन गरे। त्यो त ठिकै छ, परमेश्वरले होइन केही भन्नुभयो। फेरि उनीहरूले के भने त, ल हामीले त अब पानी खान पाएनौँ, हामीलाई त पानी खान पाएनौँ हामीले भनेर फेरि उनीहरूले के गर्न थाले? गनगन गर्न थाले। गनगन उनीहरूको जीवनमा सुरुवात हुन थाले र परमेश्वरले तिनीहरूको जीवनमा हामी हेर्दै जाँदाखेरि हैन, उनीहरूको कारणले गर्दा परमेश्वर मोशासँग धरी रिसाउनु भएको छ, हैन? इजरायलीहरूको कारणले गर्दा मोशा धरी प्रतिज्ञाको भूमिमा जान पाएको छैन। त्यही भएर कहिले कहिले नि विश्वासीको कारणले गर्दा पास्टर नरक जान्छ, हैन? बुझ्दै हुनुहुन्छ? विश्वासीको कारणले गर्दा नि कहिले कहिले पास्टर नरक जान्छ, पास्टरले विश्वासीलाई नरक लान्छ, दुईतर्फै हुन्छ। त्यही भएर हामी हेरौँ भने तपाईँले प्रस्थानको पुस्तकमा हेर्नुभयो भने प्रस्थान 17 तपाईँले 1 तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ बताएको छ, हैन? के भनेको छ त्यहाँ? इजरायलीहरूले सारा समुदायले सिनाईको उजाड स्थानमा परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरे, रपीदीमा आइपुगे र त्यहाँ तिनीहरू डेरा बनाए। तर मानिसहरूले निम्ति खाने पानी थिएन, यसै कारण तिनीहरूले मोशासँग झगडा गरेर भने, हामीलाई खाने पानी दिनुहोस्। मोशाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्दछौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? तर मानिसहरूले पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोशाको विरुद्धमा गनगनाए, तपाईँले हामीलाई र हाम्रा बालबच्चालाई र पशुहरूलाई तिर्खाले मार्नलाई किन मिश्रबाट ल्याउनु भयो? हरेक समय चाहिँ किन हामीलाई मिश्रबाट ल्याउनु भयो, हैन? किन हरेकचोटि प्रश्न नै त्यही छ, हामीलाई किन मिश्रबाट ल्याउनु भयो? पानी खान नपाए पनि किन मिश्रबाट ल्याउनु भयो, हैन? अथवा उनीहरूले भनेको जस्तो नहुँदा पनि किन मिश्रबाट निकालेर ल्याउनु भयो? हामीलाई मिश्रमै ठिक थियो, मिश्रमै हामीले पानी खान पाएको थियौँ, मिश्र देशमै हामी पानी खान पाएको थियौँ भनेर उनीहरूले बारम्बार गनगन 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 गर्न थाले। र हाम्रो जीवनमा तपाईँलाई र मलाई पनि परमेश्वरले कतिचोटि सबै कुराहरू दिन चाहनुहुन्छ, सबै कुरा। तर तपाईँ र मेरो जीवनमा तपाईँले र मैले कतिचोटि मरुभूमिको उजाड स्थानमा परमेश्वरले लाँदै गर्दाखेरि, ल्याउँदै गर्दाखेरि तपाईँ र मेरो जीवनमा पनि तपाईँले र मैले यो वचनबाट सिक्नुपर्छ कि तपाईँ र म उजाड स्थानबाट भएर गए तापनि तपाईँले र मैले परमप्रभुमा गनगन होइन कि तपाईँले र मैले प्रभुमाथि भरोसा राख्ने व्यक्ति हुनुपर्छ। मानिसको जीवनमा सधैँभरि राम्रो हुन्छ भन्ने छैन, सधैँभरि प्रशस्त हुन्छ भन्ने पनि छैन, सधैँभरि तपाईँको लागि आशिषै आशिष हुन्छ भन्ने पनि छैन। तपाईँको जीवन कहिले कहिले यस्तो परिस्थिति पनि आउँछ जुन परिस्थिति तपाईँको मरुभूमिको जस्तै हुन्छ। तपाईँ अभावमा हुनुहुनेछ, तपाईँ होइन दासत्वमा परेको जस्तो हुनुहुनेछ, तपाईँ खाँचोमा पर्नुहुनेछ, तपाईँलाई रोगले पीडाले तपाईँलाई ग्रस्त बनाउनेछ। त्यो अवस्थामा पनि तपाईँले परम प्रभुमाथि भरोसा गर्न सक्ने व्यक्ति तपाईँ हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ र मलाई परमेश्वरको वचनले यो एउटा तपाईँ र मेरो लागि चेतावनी पनि हो। उनीहरूले के भनेर गनगन गरे त? अर्को कुरो पानी खान नपाएर गनगन गरे। अनि फेरि पानी खान नपाए पनि उनीहरूले के भने, इजरायलीमै ठिक, मिश्रमै ठिक थियो। परमेश्वरले जुन प्रतिज्ञाको भूमिमा लान्छु भनेको कुरा ठिक थिएन, उनीहरूलाई दासत्व नै ठिक थियो, मिश्रमा कोर्रा खानै ठिक थियो, होइन? मिश्रमा उनीहरू दासत्वको काम गर्नै ठिक थियो, दास बनेर काम गर्न नै उनीहरूलाई के भइरहेको थियो त? ठिक भइरहेको थियो। अनि फेरि पछि गएर उनीहरूले के गर्न थाले त? फेरि रोटीको लागि पनि गुनासो गर्न थाले, पानीको लागि गुनासो गरे, अनि त्यसपछि मिश्र देशबाट ल्याएको कारणले गुनासो गरे। फेरि अब रोटी खानको लागि के गरे त? गुनासो गरे। हामीले त होइन रोटी खान पाएन, रोटीको लागि पनि उनीहरूले के गरे? गुनासो गर्न थाले। रोटीको लागि उनीहरूको जीवनमा गुनासो आएको छ। फेरि रोटी हामीले खान पाएनौँ, होइन, रोटीमा गुनासो। उनीहरूले रोटीमा किन गुनासो गरे भन्दाखेरि हामी मन्ना मात्रै खाएर दिक्क भयौँ, अब हामीलाई भएन, यो भएन, होइन भएन, अब हामी मन्ना मात्रै खाँदैनौँ, हामीलाई मन्नाले मात्रै हुँदैन, अब हामीलाई त अरू रोटी पनि चाहियो। दिक्क भयो, मन्ना खाँदा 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 होइन दिक्क भयो। तर उनीहरू परमेश्वरमा धन्यवादीको जीवन जिउनु पर्ने थियो। यात्रा गरिराखेको छ, होइन, हिँडिराखेको छ, परमेश्वरले प्रतिज्ञाको भूमिमा लान्छु भनेर प्रतिज्ञा गर्नुभएको छ र उहाँले स्वर्गबाट झारिकन सबै कुराहरू दिनुभएको छ, होइन, सबै कुरा दिनुभएको छ, मन्ना दिनुभएको छ, ट्याम ट्याममा मासु दिनुभएको छ, बट्टै चराहरू दिनुभएको छ। सबै कुरा मानिसले पाउँदा पनि मानिसलाई के चाहियो त? अझै राम्रो चाहियो, होइन, अझै राम्रो चाहियो। एउटा धेरै चाहिँ हामी संसारमा गर्दै गर्दाखेरि साइकल चढ्नेले के भन्छ अरे भने म बाइक चढ्न पाए पनि हुन्थ्यो अरे भन्छ अरे, होइन? बाइक चढ्नेले के भन्छ अरे भने म त कार चढ्न पाए पनि हुन्थ्यो नि भन्छ अरे। अनि कार चढ्नेले के भन्छ, अब त म प्लेन चढ्न पाए पनि हुन्थ्यो नि भन्छ अरे, होइन? मान्छेको त्यो आकाङ्क्षाहरू, इच्छाहरू चाहिँ यति बढ्दै बढ्दै गएको हुन्छ, बढ्दै बढ्दै गएको हुन्छ, होइन? उनीहरूको त्यो मानिसको जीवन कहिले पनि सन्तुष्टि हुँदैन। तर यो कुराले हामीलाई के सिकाउँछ भने जे कुरा तपाईँलाई र मलाई परमेश्वरले दिनुभएको छ त्यही कुरामा पनि तपाईँ र म सन्तुष्टि हुनुपर्छ। आमेन। त्यही कुरामा तपाईँ र म सन्तुष्टि हुनुपर्छ। सन्तुष्टिको जीवन नै, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेको छ वचनले, है। अब तपाईँले गन्तीको पुस्तक 11 को तपाईँले 4 मा पढ्नुभयो भने, 4 र तपाईँले 5 मा पढ्नुभयो भने यहाँ के भनेको छ भने, तिनीहरूले तिनीहरूसँग भएका एकजना हुलायाह समूह साह्रै लालची भएर इजरायलीहरूले फेरि रोएर भन्न लागे, हामीले मासु खान पाएन, पाए त हुन्थ्यो, हामीले मिश्र देशमा सित्तैमा खान पाएका माछा हामी सम्झन्छौँ, अनि काँक्रो र खरबुजा, होइन, करिन्दाहरू, प्याज, लसुन, तर अब त हाम्रा रुचि हराएको छ, यो मन्ना छोडी अरू केही कुरा देखिँदैन भनेको छ, होइन? फेरिमा परमेश्वरले फेरिमा दिनुभएको छ मन्ना, होइन? अहिलेको मान्छेले परमेश्वरले फ्रीमा खानेकुरा पाउनु पाए ए खान्थ्यो होला, परमेश्वरको महिमा गरेर बसिरहन्थ्यो होला, होइन? तपाईँको लागि कुनै अहिले चिन्ता फिक्री नै हुँदैन, परमेश्वरले माथिबाट मन्ना झारिदिने, तपाईँ खाने, सेवा सङ्गति गर्ने, परमेश्वरको महिमा गर्दै हिँड्ने, कति राम्रो कुरा हुन्थ्यो, होइन? तर इजरायलले त के भने वाक्क भयो, भो न भो, यो मन्ना छोड्न पाए पनि हुन्थ्यो, हामीले त यो मिश्रमा माछा खाएका थियौँ, लसुन खाएको थियौँ, मासु खाएको थियौँ, त्यसको याद पो आउन थाल्यो त भन्छ, होइन? त्यसको याद पो आउन थाल्यो त। तर परमेश्वरले त आफ्नो प्रजालाई के गर्नुभएको छ त? सुखी राखेर स्वर्गबाट मन्ना खुवाउनु भएको थियो, स्वर्गीय रोटी खुवाउनु भएको थियो।
मन्नाले चाहिँ येशू ख्रीष्टको प्रतिनिधित्व पनि गर्छ। स्वर्गीय रोटी, जीवनको रोटी खाना खुवाउनु भएको थियो। हेर्नुहोस्, तर पनि इजरायलले के छ त, हामीलाई त मिश्रको माछा पो याद आयो त, ओहो त्यो माछा खान पाए कति मिठो हुन्थ्यो होला। तर यहाँ त हामीले त मन्ना छोडी अरू केही कुरा देख्दै देख्दैनौँ, हैन? मन्ना छोडी अरू कुरा देख्दै देख्दैनौँ। हाम्रो जीवनमा हामी पनि कहिले कहिले त्यस्तो पन देखाउँछौँ, हैन? खान पाछ, टन्न बस्न पाछ, परमप्रभुलाई गनगन गर्छ, हे प्रभु मेरो त यत्रो घर भइदिए नि हुन्थ्यो नि, म किन यस्तो भएको होला, हैन? म यस्तो हुन पाए नि हुन्थ्यो नि प्रभु, मेरो किन यस्तो भएको होला, अरू सबैजना त्यस्तो छन्, म किन यस्तो भएको होला। हाम्रो जीवनको प्रश्नहरू आउँछ, हैन? अब फलानाले त यस्तो गरेको छन्, म किन यस्तो भएको होला भन्ने प्रश्नहरू हाम्रो जीवनमा आउन सक्छ। तर गुनासोले नै हामीलाई परमेश्वरदेखि टाढा बनाउने काम मात्रै गर्छ, परमेश्वरदेखि टाढा बनाउने काम गर्छ। गुनासो भन्ने चिज चाहिँ सधैँभरि गनाउने चिज हो। गुनासो, हैन? गुनासो। र बुझ्दै हुनुहुन्छ? गुनासोको अर्थ थाहा छ? गुनासोको अर्थ गनाउनु हो। हामी विश्वासीले जान्नुपर्छ, गुनासो गरिराख्ने मान्छे नि गनाउने हो त्यो विश्वासी। गुनासो धेरै पोख्ने मान्छे गनाउने विश्वासी हुन्छ। ऊ कहिले पनि परमेश्वरमाथि भरोसा राख्दैन, उसले मान्छेलाई मात्रै हेरेको हुन्छ। त्यही भएर गुनासो गनाउने चिज, गुनासो भन्ने चाहिँ गनाउने चिज हो। र बुझ्दै हुनुहुन्छ? गनाउने चिज हो। त्यही भएर तपाईँ र म गुनासो, धेरै गुनासो तपाईँ र म हुनु हुँदैन। गुनासो इजरायलीहरूले यति गुनासो गर्यो, होइन? यति गुनासो गर्यो उनीहरूले, हरेकचोटि मिश्र देशलाई नै, दासत्वको देशलाई नै, पापलाई नै सम्झेको छ। पापलाई नै हरेक समय पापलाई नै सम्झेको छ। हरेक समय, हरेक समय, हरेक समय, होइन? हरेक समय भनेको छ नि त वचनले, होइन? कुकुरको उदाहरण दिएको छ नि त। कुकुरले खान्छ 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 र बान्ता गर्छ अरे, बान्ता गरेर गएपछि सुत्छ अरे, अनि सुत्यो सुत्यो सुतेर फर्केर आएर फेरि त्यही बान्ता खान्छ भनेको छ, होइन? इजरायलीहरूले पनि खालि मिश्र देश, मिश्र देश, मिश्र देश, मिश्र देश, होइन भनेको भनै छ। मिश्र देश, मिश्र देश, मिश्र देश, मिश्र देश जान पाए हुन्थ्यो, मिश्र देशमै ठिक थियो, मिश्र देशमै माछा खान पाइएको थियो, मिश्र देशमै मासु खान पाइएको थियो, मिश्र देशमा नै सबै कुरा थियो। तर परमेश्वरले त्यो दासत्वबाट निकालेर ल्याउनु भएको थियो। मेरो प्रजाहरूलाई म प्रतिज्ञाको भूमिमा लान्छु, जहाँ उनीहरूलाई सुखको जीवन दिन्छु, शान्तिको जीवन दिन्छु, सुरक्षाको जीवन दिन्छु भनेर परमेश्वरले प्रतिज्ञाको भूमिमा लान लाग्नु भएको थियो। अनि परमेश्वरले पनि यो गनगन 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 देखेर ठ्याक्क अब कनान देश पुग्ने पुग्ने बेलामा परमेश्वरले भन्नुभयो, मुसा अब घुम्ती मारा, हैन? त्यसपछि 20 वर्षदेखि माथिको कोही पनि त्यो प्रतिज्ञाको भूमिमा पुग्न पाएन। र बुझ्दै हुनुहुन्छ? कोही पनि, अब मुसा पनि पुग्न पाएन, योसु र अर्को कालेब, नुनका छोरा योसु र अर्को के भन्छ कालेब, हैन? तीनजना व्यक्ति छ सायद प्रतिज्ञाको भूमिमा पुग्न पाउने व्यक्तिहरू, तीनजना मात्रै, नत्र अरू सबैजना 20 वर्षभन्दा माथिको मरुभूमिमा के भयो त? मरे। किन मरे? गनगनको कारणले गर्दा, गुनासोको कारणले गर्दा। गुनासो, गुनासो। र बुझ्दै हुनुहुन्छ? गुनासो चाहिँ धेरै खराब कुरा हो। गुनासो चाहिँ राम्रो चिज होइन। धेरै गुनासो गर्ने मान्छेको म नजिक पर्न मन लाग्दैन, हैन? यस्तो उस्तो यो त्यो यो, हैन? र बुझ्दै हुनुहुन्छ? गुनासो। अर्को कुरा उनीहरूले के गरे त? अगुवाको विरुद्धमा पनि गुनासो गर्न थाले, हैन? मोसाको विरुद्धमा पनि के गर्न थाले त? गुनासो गर्न थाले। मोसाले चाहिँ हामीलाई सबै अधिकार लिएर, हैन, हामीलाई अधीनता गर्यो। त मोसासँग मात्रै बोल्छ, हामीसँग पनि परमेश्वर बोल्नुहुन्छ। त मोसाले मात्रै अधिकार लिने सबै हैन, तसँग मात्रै परमेश्वर बोल्नुहुन्छ, हामीसँग पनि बोल्नुहुन्छ। फेरि त्यो गुनासो गर्ने को थियो त? हैन, मरियम, हैन, त्यसपछि अर्को को छन्? हारुन, हैन, अरू धेरैजना उनीहरूको पछि पछि छन्। उनीहरूले गुनासो गर्न थाले, हे मोसा, तपाईँसँग मात्रै अधिकार छ र? परमेश्वरले तपाईँलाई मात्रै अधिकार दिनुभएको हो र? हामीलाई पनि दिनुभएको। तपाईँ मात्रै ठुलो मान्छे पल्टेर हुन्छ ठुलो कुरा गर्ने, हैन, ठुलो कुरा गर्ने तपाईँ। तर यहाँनिर नि हामीले हेऱ्यौँ भने हैन, हामी कति विश्वासीहरूले यो कुरा बुझ्दैनौँ। अनि कतिचोटि कतिपय मण्डलीमा अगुवाहरू नि यो कुरा बुझ्दैन, सबै कुरा पास्टरले मात्रै डिसिजन लिनुपर्ने, हैन, पास्टरले भनेको मात्रै मान्नुपर्ने, सबै कुरा पास्टरले भने मात्रै गर्न थाल्यो भने त खत्तम भइहाल्छ, हैन। अनि त्यहाँनिर नि परमेश्वरलाई मन पर्दैन त्यस्ता कुराहरू। अनि हारुन र मरियमले पनि त्यही कुरा गर्दै थियो, सबै हामी मोसाले भने किन मान्नु, मोसालाई मात्रै परमेश्वरले अधिकार दिनुभएको हो र? त्यहाँ उनीहरूले गुनासो पोख्न थाले, मोसा, हैन, मोसासँग मात्रै परमेश्वर बोल्नुहुन्छ, हामीसँग पनि बोल्नुहुन्छ। गुनासो हुन थाले, गुनासो पोख्न थाले, परमेश्वरको जनको विरुद्धमा उनीहरू जान थाले। र तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई पनि परमेश्वरले यो कुराहरूबाट के सिकाउनुहुन्छ भने, तपाईँले र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, हामीलाई सबैलाई परमेश्वरले अधिकार दिनुभएको छ, तर अरूको अधिकारमा हामी हस्तक्षेप गर्न जान हुँदैन भन्ने कुरा परमेश्वरले बुझाउनुहुन्छ, हैन। अरूको अधिकारमा हामीले हस्तक्षेप गर्न मिल्दैन, यो कुरा बुझाउँछ हामीलाई परमेश्वरले। अधिकार सबैलाई दिनुभएको छ, तर सबैको अधिकार एउटै हुँदैन। फेरि कुरा बुझ्दै हुनुहुन्छ, सबैको अधिकार एउटै हुँदैन। परमेश्वरले सबैजनालाई अधिकार दिनुभएको छ, तर सबैजनाको अधिकार एउटै हुँदैन। परमेश्वरले मोसालाई 6 लाख, हैन, 3600 जनालाई अगुवाई गर्ने त्यो अधिकार दिनुभएको थियो भने कसैलाई पुजारीको अधिकार दिनुभएको थियो, हैन, कसैलाई पवित्र स्थानमा त्यो काम गर्ने अधिकार दिनुभएको थियो, कसैलाई सन्दुक बोक्ने अधिकार दिनुभएको थियो, कसैलाई पाल बोक्ने अधिकार दिनुभएको थियो, कसैहरूलाई डन्ठा बोक्ने अधिकार दिनुभएको थियो। आफ्नो अधिकारहरू थियो त्यहाँ। तर उनीहरूले भने कहाँ हुन्छ, मोसासँग मात्रै अधिकार छ र हामीसँग पनि छ। हुँदैन, हामी पनि मोसा बराबरको मान्छे हो भन्न थाले उनीहरूले। र बुझ्दै हुनुहुन्छ? हो, त्यहाँनिर हामीले जब अरूको अधिकारलाई हस्तक्षेप गर्न जान्छौँ तब परमेश्वरलाई मन पर्दैन, मन पर्दैन। किनभने उनीहरूले गुनासो पोके, हामी त अब त हामी पनि, हैन, हामी पनि त परमेश्वर बोल्नुहुन्छ, परमेश्वर सबैसँग बोल्नु होला। परमेश्वरले सबैलाई अधिकार दिनुभएको छ, तर त्यो अधिकार तपाईँलाई कुन प्रकार र कुन क्षेत्रमा दिनुभएको छ त्यो कुरा चाहिँ बुझ्नुपर्छ, बुझ्नुपर्छ। कतिचोटि हामी नि अधिकार नबुझिकन हामी बोल्ने गर्छौँ, अधिकार नबुझिकन निर्णय लिने गर्छौँ, अधिकार नबुझिकन हामी बोल्यौँ भने त्यहाँ समस्या आउँछ, समस्या आउँछ। किनभने हैन, सामुएलले चढाउनु पर्ने बलिदान कसले चढायो? साउलले चढायो। साउलले चढाएपछि परमेश्वरलाई मन परेन, हैन। कसको अधिकार हो त बलिदान चढाउने? सामुएलको। सामुएलको अधिकारलाई उसले के गर्यो त? खोस्यो। अनि परमेश्वरलाई मन परेन, है। त्यही भएर हामी हैन गन्तीको पुस्तकमा 12 को हामी 1 देखि हैन 8-9 सम्म पढ्यो भने त्यहाँ परमेश्वरले बताउनु भएको छ, स्पष्ट रूपमा बताउनु भएको छ। हामीले 12 को 1 देखि हामी हेर्दै गयौँ भने हैन 12 सम्म हामीले हेर्दै गयौँ भने त्यहाँ परमेश्वरले मानिसहरूबाट त्यहाँ मोसा हारुनको बारेमा सबै कुराहरू बताएको छ। विरोध गर्दै गर्दाखेरि उनीहरूको जीवनमा परिणाम के आयो, परिणाम के आयो उनीहरूको जीवन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हामीले पनि है। अब अर्को कुरा, परमेश्वरले जुन गन्तव्य परमेश्वरले रोज्नु भएको थियो मानव जातिको लागि, जुन ठाउँ गन्तव्यप्रति उनीहरू के भयो त? अविश्वासी भयो। अविश्वासी भएर परमेश्वरमा गुनासो पोख्न थाले। परमेश्वरले के भन्नुभएको थियो? म तिमीहरूलाई प्रतिज्ञाको भूमि दुध र मह बग्ने देश दिनेछु भनेर परमेश्वरले भन्नुभएको थियो। तर त्यो कुराप्रति उनीहरू विश्वासयोग्य हुन सकेनन्। प्रतिज्ञाको भूमि दुध र मह बग्ने देश म तिमीहरूलाई दिनेछु भनेर परमेश्वरले त त्यति राम्रो भूमि अरूले नै लगाइदिएको, अरूले नै रोपेको, अरूले नै फल फलाएर राखिदिएको भूमि गएर इजरायलीहरूले त समेट्नु मात्रै पाउँथे। तर पनि उनीहरूले परमेश्वरको प्रतिज्ञाप्रति उनीहरूले विश्वास गरेन। उल्टै उनीहरूले के गरे? गुनासो पोखे। के भन्न थाले त? त्यहाँ त विशाल मान्छेहरू रहेछ, हामी त उनीहरूको अगाडि त फट्याङ्ग्रा जत्र जत्र मात्रै छौँ, त्यहाँ त मान्छेहरू त हल्का हल्का रहेछन् होइन, हामी त तिनीहरूको अगाडि त फट्याङ्ग्रा जस्ता पो छौँ त, हामी त जाने होइन त्यहाँ त, हामीलाई त मार्छन् तिनीहरूले, हामी त फट्याङ्ग्रा जस्तो रहेछ। तर उनीहरूले परमेश्वरले होइन भन्नुभएको वचनप्रति उनीहरू के भए त? अविश्वासी भए। परमेश्वरको वचनमाथि उनीहरूले भरोसा गर्न सकेन। परमेश्वरको वचनप्रति उनीहरू विश्वासयोग्य ठहरिन सकेन। र बुझ्दै हुनुहुन्छ के भन्छ उनीहरूले? तपाईँले गन्तीको पुस्तक 13:28-33 पढ्नुभयो भने त्यहाँ यसरी बताएको छ। 27देखि हामी पढ्दै जाउँ। तिनीहरूले मोशालाई यसो भनेर तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्चै नै त्यहाँ त दुध र मह बग्दो रहेछ अनि फलफुल यही हो, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालहरू घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अकानका सन्तानहरू पनि देख्यौँ। नगेबा भनिने दक्षिण क्षेत्रमा अमलेकीहरू र पहाडी देश हित्ती, यबूसी र एमोरी अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेब मोशाका सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्तै त्यहाँ गएर त्यो देशलाई कब्जा गरौँ, किनभने त्यहाँ हामी अवश्य जित्नेछौँ। तर तिनीहरूसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएका देशमा नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्ना बासिन्दाहरूलाई निलिहाल्दो रहेछन् र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्तै रहेछन् भनेको छ। दैत्य जस्तै रहेछन् भनेको छ। परमेश्वरले त्यत्रो लाल समुद्र पार गरेर ल्याउनु भयो, त्यो बिर्से। परमेश्वरले चट्टानबाट पानी निकालेर खुवाउनु भयो, त्यो पनि बिर्स्यो, हैन? परमेश्वरले आकाशबाट मन्ना झारेर खुवाउनु भयो, त्यो पनि बिर्स्यो, हैन? परमेश्वरले बट्टाई चरा ल्याएर खुवाउनु भयो, त्यो पनि बिर्स्यो। सबै कुराहरू बिर्सेर उनीहरूले के भन्छन् त, त्यहाँ त मान्छेहरू त बडा बडा दैत्य जस्ता रहेछन्, हामीलाई खान्छन्, हामीलाई खत्तम बनाइन्छ, हामी जान सक्दैनौँ, हैन? परमेश्वरले त्यत्रो यरीहोको पर्खाललाई ढालिदिनु भयो, त्यो पनि बिर्स्यो। तर उनीहरूले जुन प्रतिज्ञाको भूमिमा परमप्रभुले लान्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो, त्यही भूमिमा आएर उनीहरूले के गर्न थाले त? गुनासो पोख्न थाले, गुनासो पोख्न थाले। हामी त अब त्यहाँ जान सक्दैनौँ, हो मार्छ हामीलाई, त्यहाँ त हामी त तिनीहरूको अगाडि त होइन फट्याङ्ग्रा जस्तै रहेछ। र बुझ्दै हुनुहुन्छ? अब तपाईँले त्यहाँ 33 पदमा तपाईँले पढ्नुभयो भने के भनेको छ भने, त्यहाँ हामीले त नफिलहरू पनि देख्यौँ भनेको छ, होइन? नफिलहरू पनि देख्यौँ जसबाट अकानका सन्तानहरू पाएका छन्, उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो, तिनीहरूको नजरमा त हामी त्यस्तै देखिन्थ्यौँ भनेको छ। हिजो हामीले नफिलको बारेमा सिक्दै थियौँ नि, होइन? यहाँ गन्तीको पुस्तकसम्म आइपुगेको रहेछ नफिल त, बुझ्दै हुनुहुन्छ। र परमेश्वरले नि इजरायलीबाट त्यत्रो मिश्र देशबाट त्यत्रो महान काम गर्दै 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 ल्याउनु भयो। उनीहरू गन्तव्यको भूमिमा आएर नै के गर्न थाले त? परमेश्वरमाथि अविश्वास गर्न थाले, हैन? हो, यही कुरा विश्वासीहरूको जीवनमा नि कहिले हुन्छ। परमेश्वरले आशिष दिने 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 बेला हुन्छ, अनि विश्वासीले गनगन गर्न थाल्छ, प्रभु मलाई यो भएन, मलाई त्यो भएन, तपाईँले यो गरिदिनु पर्ने थियो, तपाईँले यो गरिदिनु पर्ने थियो, मेरो जीवनमा यो हुनुपर्ने थियो, यो खोइ भएको, खोइ खोइ। अनि परमेश्वरले भन्नुहुन्छ, तैँले त अब यो लायकको छैनस्, तँलाई अलि वर्ष पछाडि नै जा तेरो लागि, हैन? त अलि वर्ष पछाडि गइसकेपछि तैँले बल्ल यो आशिष त सम्हाल्न सक्नेको हुनेछस्। जसरी परमेश्वरले के गरिदिनु भयो त? प्रतिज्ञाको भूमिबाट फनक्क घुमाएर परमेश्वरले के गरिदिनु भयो? 40 दिनको बाटोलाई 40 वर्ष लगाइदिनु भयो। हो, हाम्रो जीवनमा नि गुनासो भयो भने नि तपाईँले 2 वर्षमा पाउने चिज 5 वर्ष नै हुनसक्छ, 5 वर्षमा पाउने चिज 15 वर्ष पनि जान सक्छ। गुनासो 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 चाहिँ जीवनमा सकेसम्म नगर्नुहोस्। धन्यवादी हुनुहोस्, तपाईँको जीवन जस्तो सुकै होस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरमा धन्यवादी हुनुहोस्। तपाईँको जीवन परमेश्वरलाई विश्वास गर्नुभयो भन्दैमा सबै तपाईँको राम्रो हुन्छ भन्ने छैन, सधैँभरि तपाईँ राम्रो हुन्छ भन्ने पनि छैन, सबैभरि तपाईँको जीवन राम्रो हुन्छ भन्ने छैन। तर तपाईँको जीवनमा परमेश्वरले कहिले कहिले तपाईँलाई मरुभूमिबाट पनि लानुहुन्छ, तपाईँलाई मरुभूमिको बाटोको यात्राहरू गराउनुहुन्छ। अनि तपाईँलाई लाग्छ प्रभु प्रार्थना गर्दाखेरि पनि प्रभु मेरो साथमा हुनुहुन्न के हो, हैन? प्रभु मेरो जीवनमा हुनुहुन्न के हो? कतिचोटि मरुभूमिको यात्रा गर्दै गर्दा प्रार्थना गरे पनि प्रार्थनाको उत्तर पनि आउँदैन, कतिचोटि ढिलो हुन्छ, प्रार्थनाको उत्तरै आउँदैन। अनि हामीले सोच्छौँ लो अब मलाई प्रभुले छोड्नु भएछ, हैन? कतिजना नि यहाँनिर गएर चुक्छ, के भन्छ मान्छेले, ल अब त मलाई प्रभुले छोड्नु भएछ, ठिकै छ, प्रार्थना गरेर पनि छोड्छु, वचन पढ्न पनि छोड्छु, अब मेरो जीवन यस्तै हो, प्रभुले किन छोड्नुभयो, किन छोड्नुभयो, अब म प्रार्थना गरेर पनि छोड्छु, वचन पढ्न पनि छोड्छु। अनि यहाँनिर गएर मान्छे चुक्छ, अनि ऊ बिस्तारै परमेश्वरदेखि टाढा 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 हुँदै जान्छ। त्यो अवस्थामा पनि तपाईँ मरुभूमिको यात्रा गर्दै गर्दा पनि तपाईँले वचन, प्रार्थना र परमेश्वरसँगको सङ्गतिलाई निरन्तर जसले लोइरहन्छ त्यो चाहिँ प्रतिज्ञाको भूमिमा पुग्छ, बल्ल प्रतिज्ञाको भूमिमा पुग्छ। जसले परमप्रभुको वचनमाथि अविश्वास गर्छ, अब प्रभु मेरो साथमा हुनुहुन्न, प्रभु मसँग हुनुहुन्न भन्ने जब मान्छेमा अविश्वास आउन थाल्छ, त्यहाँ चाहिँ समस्या हुन सुरु हुन्छ। अनि कतिजनाको विश्वास चाहिँ यस्तै परिस्थितिबाट सेलाएर जान सुरु गर्छ, विश्वास सेलाएर जान्छ। हालेलुया, बुझ्दै हुनुहुन्छ?